राज्य परिवर्तनका निम्ति नेतृत्व तहले खेपेका चट्टान, हुरी, सुनामीहरूको गहन स्मरण गर्दछ। परिवर्तनका खाकाहरूमा, सङ्घर्षशील यात्राहरूमा आफ्नो बलबुतो लगाउनु गणतान्त्रिक मञ्चका अभियानीहरूको मूल लक्ष्य उद्देश्य थियो, छ र रहनेछ। राज्यभरि छरिएर रहेका विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिएका व्यक्तिहरूको एउटा सङ्गठन हो नेपाल देशभक्त गणतन्त्र अभियान। र यस मञ्च जसले राज्य परिवर्तनका खातिर नेतृत्व वर्ग लगायत सचेत जनवर्गको काँधमा काँध मिलाउँदै आइरहेको छ र सदा मिलाइरहनेछ, यो हाम्रो प्रतिबद्धता हो। देश समृद्धशाली र समाजवादतर्फ उन्मुख गराउन हरेक जनताको ज्ञान, बुद्धि र क्षमताको उत्तिकै आवश्यक पर्दछ र ती सबैको उचित कदर गर्नु जिम्मेवारी निकायहरूको दायित्व हुन आउँछ। कमसेकम तिनका योगदानको मूल्याङ्कन गरी सम्मान गर्ने हामीले जमर्को गरेका हौँ। हामीसित अर्थको चाँजो पाँजो केही छैन, न हामीसित एक रुपियाँ ब्याङ्क ब्यालेन्स छ। देशभक्त गणतान्त्रिक मञ्च अर्थको हिसाबले एकदमै गरिब छ, तर पनि हामी कोसिस गर्छौँ सबैलाई हामी केही खुसी दिन सकौँ, सबैलाई हामी केही, सबैको मनमा केही उज्यालो भर्न सकौँ भनेर। ऊर्जा, जाँगर र कार्यक्षमता छ हामीसँग। कमसेकम राज्यलाई जीवन समर्पण गर्दै योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्न लागेका छौँ। यो पटक पनि युगीन चेतना निर्माण गरी राज्य रूपान्तरणका निम्ति योगदान रहेका र अर्कोतर्फ राज्यको विकासका निम्ति विविध क्षेत्र मार्फत योगदान गर्दै आउनुभएका व्यक्तित्वहरूलाई आज सम्मान गरिँदैछ। यो हाम्रो गौरवको कुरो हो। विशेष त म लेखक र साहित्यकार भएका कारण मेरो पुस्तक सेतो फरिया यसै समयमा विमोचन गर्ने मौका जुर्यो, हामीले निदो गऱ्यौँ। यो मेरो 16औं कृति हो, सेतो फरिया। दक्षिण एसियाली राजनीतिक रङ्गमञ्चकै महानायक भन्छु म कमरेड प्रचण्डलाई। यो सबैले भन्नुपर्ने र सोच्नुपर्ने सत्य तथ्य हो जस्तो मलाई लाग्दछ। राज्य परिवर्तनका संवाहक कमरेड प्रचण्डले उहाँको चाहिँ सल्लाह सुझाव हाम्रो प्रबल आधार भएको छ देशभक्त गणतान्त्रिक मञ्चका निम्ति। संविधान सभामा समेत नारी हक अधिकार सुनिश्चित गर्नमा दह्रो पहल गर्नु उहाँको सकारात्मक पक्ष हो। यो तथ्य पटक्कै नकार्न मिल्दैन जस्तो मलाई लाग्छ। यो उहाँप्रतिको बढी प्रशंसा हुँदैन जस्तो मलाई लागेको छ। मुख्यतः लैङ्गिक विभेद उन्मूलनप्रतिको उहाँको सङ्घर्ष नै महान छ। परापूर्वकालदेखि हाम्रो पितृसत्तात्मक संस्कृति, संस्कार र सोचले नारीलाई मात्र फरिया भएर सीमित दायरामा जकेटिँदै ल्यायो। त्यसबारे केही विमर्श र निष्कर्षको एउटा नाम हो सेतो फरिया, जो साहित्य कृतिको रूपमा तयार हुन पुग्यो। यसमा के छ त कृपया सबैले पढेर आफ्नो सुझाव राखिदिनु हुन म विनम्र आग्रह गर्दछु। नेपाली साहित्यमा पनि दिग्गज महिला लेखक हस्तीहरू हुनुहुन्छ र धेरैको यहाँ आज प्राय उपस्थित रहेको छ, त्यो हाम्रो गर्वको कुरो हो। तर उही फरियामा मात्र सीमित राखेर नारीहरूको पुरुष बराबरीको क्षमतालाई दबाइएको छ। अझै पनि डाक्टर, प्रहरी, इन्जिनियर जे भए पनि यो त महिला हो भनेर पूर्ण विश्वास तिनका क्षमताप्रति नरहनु हाम्रो पुरुष सत्ताको परिणाम हो। राजनीतिक इच्छा शक्तिले पनि नारीको स्थान उँचो हुन नसक्नुको परिणाम हो। वर्तमान पृष्ठभूमिको राम्ररी अवलोकन गर्ने हो भने नारी स्थिति, स्थान अवसरविहीन भन्न चाहिँ मिल्दैन। गणतन्त्र स्थापनाले हामीलाई बलियो तुल्याएको छ। यो कुरा हामीले राम्रोसँग बुझ्नै पर्दछ। म पतिदेवको दासी कमारी हुँ भन्ने भावलाई नेपाली नारीहरूले चटक्कै त्याग्नुपर्छ। अब बराबरी हकदार हुन क्षमता जुगाउनुपर्छ। नारी लेखकले युग युगान्तर साहित्यलाई लैजाने हिम्मत गर्नु पनि नारी स्थान मजबुत हुने एउटा आधार हो। लेखन पक्षको कुरा गर्दा हाम्रा उत्कृष्ट लेखनको पनि मूल्याङ्कन नहुने कारण के हो त आखिर? उचित मूल्याङ्कन गर्ने कसी के मदन पुरस्कार मात्रै हो? उचित मूल्याङ्कन गर्ने कसी के मदन पुरस्कार मात्रै हो? फेरि पनि म यही भन्छु, राज्यद्वारा असल लेखकको मूल्याङ्कन गरी तिनका कृति अनुवाद गर्दै विश्व सामु पुर्याउनु पर्छ कि पर्दैन?
ब्रिटिस नागरिक जेनी टेरेसको ट्विङ्कल ट्विङ्कल लिटिल स्टार भन्ने अङ्ग्रेजी बालगीतबाटै हामीले हाम्रा नानीहरूलाई साङ्गीतिक प्रभाव पारेका छौँ। के जानेको छौ तिमीले, के ल भन्न त गीत गाऊ भन्यो भने ट्विङ्कल ट्विङ्कल लिटिल स्टार अथवा बाबा ब्ल्याक सिप बाहेक उनीहरूले अरू गाउन सक्दैनन्। ब्रिटिस नागरिक नै हुन् प्रख्यात जेके रलिङ, ह्यारी पोटरका नारी लेखक भने हामी किन विश्वमा पुग्न सकेका छैनौँ? नेपाली लेखकहरूको किन मूल्य मान्यता उच्च छैन? हामी बिक्नलाई निर्धारित साँघुरो घेरा तोड्न पनि सक्नुपर्छ। स्वार्थ सङ्कुचन सफल फाल्न सक्नुपर्छ। निर्धक्कले म मेरो मात्र नभनेर सबैको लागि हामी बाँच्न सक्नुपर्छ। हिंसाबोधबाट मुक्त भएर आफूभित्रको क्षमता शक्ति पहिल्याउनु नै नारी मुक्ति हो जस्तो मलाई लाग्दछ। तिनै शक्तिका आज उपज हुन सक्छन् नेपाली नारीका कृतिहरू। र मैले यति बोल्ने जमर्को।